हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। Welcome छ फेरि पनि मेरो छोटो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको बिहानीको मौसम हेर्न सक्नुहुन्छ साथीहरू, अलिक पानी हिजो बेलुका बेलुका पऱ्यो नि त, त्यही भएर धुम्म धुम्म पनि छ। पानी पर्ने सिजन हो, पानी पर्छ भरे भरे। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। अनि आज म तपाईँहरूलाई केही देखाउन गइरहेको छु। के हो त साथीहरू, हाम्रो सुँगुरले चाहिँ जन्माइसकेको छ, हेर्न सक्नुहुन्छ। हिजो भर्खरै मैले यसले जन्माउनुको लागि चाहिँ वरिपरि यसले बाँस फुटाउँदैछ, यसले जन्माउन आँटेको छ साथीहरू भनेको थिएँ। सो हेर्न सक्नुहुन्छ साथीहरू, कति माया लाग्दो हेर्नु न, कतिवटा छ त। म नि यहाँ अहिले भर्खरै आएको होइन, म नि भर्खर आएको छु। अनि बिहान मैले थाहा पाएको थिएँ, फेरि मलाई उठ्नु कस्तो गाह्रो भयो क्या हिजो फनाइले, अनि यस्तो कम्मरहरू दुखिरहेको थियो, अनि मलाई उठ्नै गाह्रो भइरहेको थियो। अनि ला मऱ्यो क्या एउटा त, मरेछ त। 2, 4, 6, 8, 9, 10, 11टा जन्माएको थिएछ, एउटा परेछ, एउटा मरेछ। चेप्टाएछ, कति माया लाग्दो। हेर्नु न फेरि एउटा चाहिँ ठाडै निदाइरहेको छ नि अरूलाई अगटेर। कति माया लाग्यो। यहाँ जन्माउनु यसलाई गाह्रो भएर आँसु नै आँसु भइरहेछ। अनि यहाँ हेर्नु न, यसको हिलो चाहिँ अब भरे चाहिँ यो यसको जन्माउने बेला भए सुँगुरले भनेपछि यो के भन्छ सोतरहरू हाल्नु हुँदैन नि त। भरे अब आजै जन्मायो भने त भरे त्यो सेउलाभित्र पनि गएर मर्न सक्छ होइन, चेप्टाउनु सक्छ, मर्न सक्छ नि त। अनि आज चाहिँ अलिक बिहानै जन्माएछ यसले, 4 बजीतिर होला हौ, 4-5 बजीतिर, 4-5 बजीतिर जन्मायो होला। मम्मीहरूले थाहा पाउनु भएछ, मैले थाहा पाइनँ। अनि बिहान चाहिँ यसो कराउँदा ओर्दा चाहिँ जन्मायो यताउता भन्दै बुवालाई चाहिँ मम्मीले चेप्टाउँछ होला जाउ न भन्दै के भन्दै भन्दै हुन्थ्यो। अनि त्यहाँदेखि थाहा पाएको। तर कति माया लाग्दो हेर्नु न यस्तो जाडोमा। आमा नि त। तर एउटा चाहिँ चेप्टाएर हेर्नु न कस्तो बिजोग। अब जाउँ भने पनि यहाँनिर सुँगुरले जानु दिँदैन, चेप्टा यस्तो अब सुत्केरी भएको बेलामा गयो भने टोक्नु खोज्छ नि त। अनि टोकी त हाल्दैन होला, तर टोक्नु खोज्छ, अनि डराउनु त पर्यो साथीहरू। जानु मलाई डर लागेको छ। सोतर फेरि किन नहालेको छैन होला, अनि गफ लाउँछ भन्नुहुन्छ होला। यहाँ सोतर चाहिँ यति धेरै डामाडोल थुपारिरहेको छ, उपरकोलाई उपरै छ, यहाँकोलाई यसलाई यति धेरै थुपारिदिइरहेको छ। अस्ति तल फाडेको नि त, अस्ति नै फाडेको, अनि फाड्दाखेरि चाहिँ ल्याइदिएको थियौँ, तर यसले जन्माउनै आँटेको थियो अनि त्यही भएर नहालिदिएको होइन, सुँगुरलाई चेप्टाउँछ होला भनेर। अनि फाइनली आज पनि जन्माएछ, तर कस्तो बिजोगले एउटा मरिरहेको छ, मलाई निकाल्नु मन परिसक्यो, जानु पनि डर लागिरहेछ। यसले विचार गरिरहेछ के सुँगुरले। अनि भरे अब टोक्नु त के यसको मुखले टोक्दैन जस्तो लाग्छ कि टोक्छ कि, कति माया लाग्दो। कतिवटा भुनी र बुच्चा छ भनेर गनौँ भनेको कि, तर मलाई यो घुलुमलमा गन्नै सकिनँ। एउटा बुनी, ए बुनी अरे भुनी, दुईवटा तिनवटा चाहिँ देखेँ, एउटा बुच्चा, दुईवटा, तिनवटा, चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति बुच्चा होला हौ, अनि दुई तिनवटा जति भुनी होला। कस्तो यहाँ हेर्नु न, यस्तो हल्लिरहेको छ, यसको मुलाई नै वाक्कै लाग्ने गरी कराइरहेको छ, अनि मलाई नै झ्याउ लाग्यो। हेर न, एउटा मरेकोलाई चाहिँ कस्तो माया लाग्दो चिप्टाइरहेछ, मलाई निकाल्नु मन परेछ। यहाँ हेर्नु न, कस्तो माया लाग्दो उठिटिएको म नि त कस्तो बिहानै बिहानै के गर्नु, धेरै बच्चामा पनि जोगाउनु सक्दैन नि त बेबीको मामाले। अनि हेर्नु न, झिक्क भएर अब जाडोमा मर्ने भयो। पाँचवटा मात्रै थियो, अहिले यिनीहरूको भाइहरू पनि जन्माइहाल्यो, यिनीहरूको भाइहरू, भाइ बहिनीहरू जन्मायो। आयो, बिहानै जन्मायो भनेर चाहिँ खुसी छु म चाहिँ। बेलुका स्याहार्नु गाह्रो पर्छ मम्मीहरूलाई पनि, हामीले नथाहा पाए पनि मम्मीहरूलाई गाह्रो पर्छ, अनि हामीलाई त के पर्थ्यो। बिहान त अब उज्यालो भयो, मान्छेहरू सबै हुन्छन्, स्याहार्नु पनि सजिलो हुन्छ नि त। अनि त्यसैले बिहानै जन्माएछ, ठिकै गर्यो यसपालि चाहिँ। यो हाम्रो आल्चा चाहिँ एक दिनमा यस्तो धेरै पाक्दो रहेछ हौ।
हिजो भर्खरै मैले तपाईँहरूलाई कस्तो देखाएको थिएँ नि त, एक दिनमै रातो रातो गोलो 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 ठुल्ठुलो पाइछ। है, म अर्को देखाउँछु ल तपाईँहरूलाई, सानो यता लिएको तल बारीमा लडिरहेको थियो। यहाँ चाहिँ बारीमा मुनि लडेछ र बिजोग कराएको छैन, आनन्दले खाइरहेछ। एउटालाई चाहिँ चेप्टाएर कस्तो दाँत, त्यसको मसिनो दाँतै देखाउने गरी टेकिरहेछ। त्यो त मरिसकेछ। बुच्चा धेरै छ जस्तो लाग्यो मलाई। यो चाहिँ के होला? कति माया लाग्दै सुतिरहेछ। अघि कराउँदा झन् कस्तो माया लाग्दो कराइरहेको थियो। कति हल्का हो यिनीहरूको मासु अहिले त। काली कि काले हो? हे? उही कालै पो रहेछ। करायो, नचला हुँदैछ। अम्मै, के भयो? लड्यो? बढी छाडा। ए, ए, सुत्नु। ल। यहाँको यो कति माया लाग्दो जस्तो देखिहाल्नु भयो होला। कराउनु कति सानो कराएको त। म तपाईँहरूलाई कहाँदेखि लडेछ भनेर देखाउँछु ल। यहाँ तल लडिरहेको थियो अरे, दिदीहरू बिहानै हेर्न आउनुभयो, म चाहिँ हेर्न आइनँ नि त। अनि ऊ तल हेर्नु न, यहाँ तल लडिरहेको थियो अरे। कसरी यहाँ आएर लड्यो नि यो, होइन? कि यहाँदेखि लड्यो? लड्नु त्यहाँ त टिप्ने परबाट टिपिरहेछ, यहाँदेखि निस्क्यो। अनि मान्छे आएको त पारेर रिसायो। टेक्नु हुँदैन है, कसो टेक्नु खोज्दैछ? बुबु नपारेर। एउटा, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा, नौवटा, 10वटा थिएछ। हाम्रो सुँगुरे चाहिँ फाइनल्ली 10वटा जन्माइसकेको छ भन्नु होला नि। तर अब के के जन्मायो थाहा नै भएन। यस्तो हुलमुलमा एउटा गर्ने, अर्को फेरि मिसिहाल्छ। अनि बुबु खोज्दै कहाँबाट थाहा पाउनु? यसरी गुजुगुजु कि गुजुक कि गुजुक गर्छ। कहाँ पर गएको नि? ए, त्यहाँ दुईवटा पो रहेछ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11वटा। जम्मा जम्मी 11 जन्माएको थिएछ, एउटा मऱ्यो, एउटा उपर बिजोग भइरहेको छ। मलाई गर्नु कति टाइम लाग्यो, पढ्नै नआएको जस्तो, गर्नै नआएको जस्तो, पढ्नु त के, गर्नै नआएको जस्तो। तर घुलमुलमा बिर्सिन्छु, भरे यता पो मिसेको थियो कि भन्छु, यता पो लुकेको थियो कि जस्तो लाग्छ। अनि फेरि गर्छु, फेरि एउटा धेर आएको जस्तो हुन्छ, फेरि गर्छु, फेरि एउटा थोरै आएको जस्तो हुन्छ। गर्दा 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 चेप्टाएर मार्छ कि भनेर रुँगेको, मार्दैन होला म त हो। अब तातो पानीहरू खाएर घाँसमा जानुपर्ने हुन्छ हामी चाहिँ। यता हाम्रो गाई हजुरले पनि हाम्रो आश गर्नुहुन्छ। आश गरेपछि फेरि घाँस नदिकन कराएर भक्कै कान फुटाइदिन्छ फेरि। अब एकछिनमा घाँस जाने बेलामा देखाउँछु साथीहरू, म पानी खान्छु। साइलो चेप्टाइस, चेप्टाउनु हुँदैन भनेको उठेर। कस्तो म पर पुगेको कि पानी खान चे चे कराउँछ हौ। मरेको निकाल्छु है म। हेर्नु न, अब मरेकोलाई कसरी तान्नु? यसरी त होला नि, फेरि तान्नै कस्तो माया लाग्दो, चोट लाग्छ कि भन्नु पर्यो। कस्तो नआएको, कस्तो नआएको। बिचरा हेर्नु न, कति बाँच्ने रहर थियो होला। के गर्नु बिचरालाई? यस्तो माया लाग्दो भइरहेछ। तातै रहेछ अघि उसको दाजुभाइले टेकेर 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 टेकेर। कति माया लाग्दो नि। कराउनु थाल्यो पर।
अब सुँगुर चारो तताएर मात्रै घाँसमा जाने। डल्ली, यता डल्लीको मम्मी।
अनि म पनि आएको छु।
यता न मेरो डल्ली, म डल्लीको आन्टी।
अनि हाम्रो सुँगुर पनि छ बिहाको भन्नु।
लु भनिदेऊ त तिमी।
हाम्रो चाहिँ सुँगुरले त्यो के भन्छ?
जन्माएको छ भन न।
जन्माएको छ। ल।
म चाहिँ यहाँ आगो फुक्दैछु सुँगुर चारोको लागि साथीहरू। अब सुत्केरीलाई तातो तातो रस त दिनु पर्यो होइन, मान्छे जन्मिँदा त कुखुराको मासु काटेर दिन्छ लोकलले पनि, घिउसँग चट्ट पारेर ज्वानो भुटेर। अब सुँगुरलाई त के दिनु, मासु उनीहरूकै मासु खाइन्छ, उनीहरूलाई मासु के को दिनु। यहाँ स्पेसल्ली उनीहरूको लागि चाहिँ चारो। आज पनि मकै दोर्नु जानुपर्ने छ साथीहरू। हाम्रो चाहिँ बिजोग रमाइलो छ भइरहेछ। यो मकै दोर्ने बेलामा मकै दोर्नै मात्रै हेर्नुपर्छ, अनि हाम्रोमा पनि लाउनुपर्छ, उनीहरूकोमा पनि जानु। हेर न मरिगो फेरि राम शैली। फाइनली मैले चाहिँ आगो फुकिसकेँ, बलि पनि सक्यो, अनि मैले भाँडा पनि बसाइसकेको छु। अब यति भएपछि त बल्छ साथीहरू। अनि सुत्केरीलाई टक्क लाएर तातो सुप चारो, सुप भन्दैछ, चारो। के गरेको तिमी चाहिँ? भूत जस्तो भूत हो, कपाल पनि उयो बाँधिरहेछ। ए होमवर्क गर्नु पर्छ भनेर लुकेको होला। यहाँ लुकिरहेछ ए।
यहाँ आइज लेख्नु छिटो छिटो।
पढ।
छिटो न।
निस्क छिटो।
छिटो। कराउनुहुन्न, लेख्नु सिकाउनुहुन्छ जा।
औ लु रुई पुग्यो।
ल ल ल। अनि आफै लेख न त, त्यहाँ मिसले लेखिदिनु भएको छ त। किन कराउनुहुन्छ?
हामी चाहिँ घाँसतिर लागिसक्यौँ। नानी नजाऊ न, जुगाले टोक्छ। ऊ बुवा हेर्नु, बुवाले के ल्याउनु भयो? वा ऊ माथि हेर त। वा ऊ मही पार्नु अरे, मही। जाऊ लु। जाऊ, मिसिन मिसिन मिसिन।
मही पार्ने मिसिन।
जुकुरी त पछ्याउनु थाल्छ। फाइनली गाइस, हामी चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेको छौँ। अनि हाम्रो डोको देख्न सक्नुहुन्छ यहाँ रित्तै। अनि यता घाँस चाहिँ फेरि यहाँ एकदम राम्रो छ, भाँडै फुल्नु आँटिरहेको थियो, त्यसैले हामी यहाँ यता आयौँ। खासै मेलो भन्नुपर्दा पर हो, यो पनि मेलै हो। अनि सकियो भने त यता पनि आइन्छ होला। अनि मेन चाहिँ पर हो। र पनि त्यहाँ चाहिँ यो भाँडे चाहिँ यति छिटो उम्रिँदो रहेछ नि साथीहरू, आज काट्यो भोलि पर्सि नि कोसी 3 दिन 4 दिनमा त उम्रेर कत्रो कत्रो हुँदो रहेछ। अनि यहाँ चाहिँ हामीले आएको थियौँ न, सो यहाँ चाहिँ यस्तो फुल्नु थालेको रहेछ क्या यहाँ चाहिँ। अनि यहाँ चाहिँ फोन राख्ने ठाउँ छैन एनीबडी। अनि म यहाँ चाहिँ भिडियो बनाउँदिनँ साथीहरू, यहाँ फोन राख्ने ठाउँ छैन। हिजो त मैले कसो गरेर राखेको थिएँ नि, भरे म भारी पुऱ्याएर तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु हाम्रो भारी कस्तो हुन्छ भनेर, कति काट्छौँ भनेर। अब यहाँ अडिन्छ भने चाहिँ कोसिस गर्नेछु, अडियो भने देखाउने छु, अडेन भने चाहिँ ल त साथीहरू, मैले अडाइसकेको छु। बल्ल बल्ल म तपाईँहरूलाई देखाउने छु मकैको हालत कस्तो भएको छ भनेर अहिले एकछिनमा। अब म चाहिँ कामतिर लागेँ। ओइ फोन पो झरेछ त, फोन झरेर साथीहरू बिजोग भएछ। म चाहिँ घाँस काटिरहन्छु, भक्कै झऱ्यो। म त कसले पो ढुङ्गा हान्यो भनेर यता उता हेर्छु नि, भरे यहाँ हेर्दा त छैन। यहाँ हेर्नु त साथीहरू मकैको हालत।
मैले चाहिँ फोन राखेर हेर्नु त मकैको हालत यस्तो बनाइसकेको छु। अनि भन्नु त भिडियो बनाउनु कति साह्रो छ, कति साह्रो छ भिडियो बनाउनु। तपाईँहरूलाई सजिलो छ जस्तो लाग्छ होला, तर एकदम गाह्रो छ, अडाउने ठाउँ मेन हुँदैन। फाइनल्ली गाइस हाम्रो चाहिँ बारी पुगिसकेको छ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ ऊ परदेखि उता काटेँ, अनि दिदीले यहाँदेखि उता, अनि यता पनि काट्यौँ जसै, अनि छेउछेउ छेउछेउ काट्नु भएको छ। त्यस्तो भिडियो बनाऊँ भनेको कि म बल्ल बल्ल अडाइरहेको थिएँ, तर त्यो मकैको बोटै कोही बेला लाक्लिक हुने गरी भएछ नि। तर फ्यात्तै झर्दा त मलाई कसले ढुङ्गा हानेछ भनेर यता उता हेर्छु नि। दिदी चाहिँ भारी पुऱ्याइसक्यो, यता आउनु आँट्नु भइसक्यो। म पनि बोक्छु, तर मेरो त नठेली आउँदैन। रुङ्नु पऱ्यो दिदीले। मेरो ठेलिदिनु त। ए पन्चा त जहिले पुग्छु बिर्सिन्छु। यो युट्युबमा भिडियो बनाउनु यति साह्रो छ कि साथीहरू, यति गाह्रोले भिडियो बनाइन्छ होइन, यति साह्रोले भिडियो बनाइन्छ, तर फेसबुक टिकटक जस्तो सजिलो छैन नि। फेसबुक टिकटकमा त जस्तो सुकै लाग्यो भिडियो बनाउनु लाग्यो भने पनि भाइरल भएर बरु धेरैमा पनि लाइक 90 100 आउँछ कि, तर यो युट्युबमा चाहिँ जति नै दुःख गरेर दुःख गरेर भिडियो बनाए पनि न लाइक आउँछ न सब्सक्राइब बढ्छ, कमेन्ट त झन् परेको जाओस्, लाइकै आउँदैन, सब्सक्राइब बनाउनु यति गाह्रो हुन्छ कि। अनि हामी भिडियो बनाउनु चाहिँ कति गाह्रो गाह्रो ठाउँमा गएर पनि बनाइन्छ, के के हो गरेर बनाइन्छ होइन, यस्तै हो। तर लु आजको लागि चाहिँ यति नै साथीहरू, हाम्रो बिहानी चाहिँ यसरी बित्यो। अनि तपाईँहरूको कसरी बित्छ कमेन्ट गर्नु होला। अनि आजको भिडियो मेरो कस्तो भयो प्लिज कमेन्टमा भनिदिनु होला। अनि लाइक यो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै हामी चाहिँ यहाँ सुँगुर खोरमा आइसकेको छौँ। आजको सुत्केरी हाम्रो यो। एन्ड बाई बाई साथीहरू, बाई बाई।